क्लास 10 को साइन्स विषय लिएर उपस्थित भइसकेछौँ, जसमा च्याप्टरको नाम हो विद्युत एन्ड चुम्बकीय। यसमा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, मतलब यो च्याप्टरबाट तपाईले 4 मार्कको क्वेसन आउने गर्छ, 4 मार्कको। यसमा यो भिडियोमा, यो फर्स्ट भिडियो हो, यसमा बेसिक कन्सेप्टको कुरा गर्छौँ र तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईलाई पिडिएफ लिङ्क पनि दिइदिन्छु, यहाँबाट पिडिएफ तपाईहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो च्याप्टर त धेरै लामो हो, म सर्टकटमा बुझाउन कोसिस गर्छु। हस्, ल अब च्याप्टरतिर लाग्यो। फर्स्टमा हामीलाई कहिलेकाहीँ सोधिदिन्छ करेन्ट भनेको के हो, मतलब करेन्ट इलेक्ट्रोनहरूको प्रवाहलाई करेन्ट भनिन्छ। इलेक्ट्रोनहरूको प्रवाहलाई के भन्ने? करेन्ट भनिन्छ। भनिदिन्छ करेन्ट भनेको के हो त के भन्ने, करेन्ट निश्चित दिशामा बहने इलेक्ट्रोनहरूको प्रवाहलाई करेन्ट भनिन्छ अथवा flow of electron is called current. इलेक्ट्रोनहरूको बहावलाई current भनिन्छ। ठिक छ, कहिलेकाहीँ सोधिदियो भने यो बढी सोध्दैन, तर यहाँबाट करेन्ट दुई प्रकारका हामी पढ्नवाला छौँ, एउटा एसी करेन्ट र अर्को डिसी करेन्ट। त एसी करेन्ट के हो भने एसी करेन्टलाई सर्टकटमा एसी करेन्ट पनि भनिन्छ अथवा यसलाई अल्टरनेटिभ करेन्ट पनि भनिन्छ। नेपालीमा पनि एसी करेन्टलाई एसी करेन्ट भनिन्छ, अल्टरनेटिङ करेन्ट लेख्नलाई अल्टरनेटिङ करेन्ट भनिन्छ, त्यही भएर मैले नेपालीमा नलेखेको। त्यसले के हुन्छ भने एसी करेन्टले जुन हाम्रो घरसम्म आएको विद्युत हो त्यो एसी करेन्ट हो, ठिक छ। जुन हाम्रो ब्याट्री र अरू अरू पनि पावर प्लान्टहरूले डिसी करेन्ट पनि निकालिराखेको हुन्छ, तर हामी अहिले पहिला एसीको गरौँ, त्यसपछि हामी डिसीको गर्नवाला छौँ। त एसी करेन्टमा के हो, इलेक्ट्रोनहरूको प्रवाहको कारण छिन छिनमा दिशा परिवर्तन हुने अथवा बदलाव हुने अवस्थालाई एसी करेन्ट हुन्छ। एसी करेन्टले के हुन्छ, आफ्नो दिशा छिन छिनमा बदलिन्छ। यहाँ यो पोजिटिभ मानौ माथिको हो करेन्ट, यहाँ टाइम हो, यो टाइम पिरियड, यो ग्राफ हो, त यहाँ पोजिटिभ एक्सिस होला, तल माथि why axis हो त यो पोजिटिभमा हो, तल नेगेटिभ हो। केही छिनपछि हाम्रो यो पोजिटिभ हुँदाखेरि फेरि यो नेगेटिभमा गइदिन्छ, फेरि पोजिटिभ हुन्छ, फेरि नेगेटिभ हुन्छ, यस्तै बढ्दै जान्छ। यो कारणले गर्दा यसको इनर्जी लस, मतलब यसले धेरै टाढासम्म पोजिटिभ नेगेटिभ गर्दै गर्दै लैजाउन सक्छ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि flow of electron then charge change in polarity magnitude, छिन छिनमा चेन्ज भइरहेको हुन्छ त्यो पोलारिटी म्याग्निच्युडलाई, त्यसैलाई एसी करेन्ट भनिन्छ। यहाँ करेन्ट हेरौँ न, यहाँ तल माइनस हो, यहाँ प्लस हो, माथिबाट यो ग्राफ हो, जबसम्म यो पोजिटिभ रह्यो, त्यसपछि यो के एकछिनमा चेन्ज भयो, नेगेटिभतिर गयो, फेरि पोजिटिभ रह्यो, फेरि के गयो, नेगेटिभतिर गयो। तर डिसी करेन्टमा त्यसो छैन। डिसी करेन्ट के हो, खतरनाक करेन्ट हो। यसले के गर्छ, यसले यो हाम्रो ब्याट्रीहरूमा त्यो करेन्ट एम्पियरमा भर पर्छ, तपाईँले करेन्टको मात्रा कति हो त्यतिमा पर्छ, ब्याट्रीहरूले खासै असर गर्दैन। तर त्यही गाडीहरूको ब्याट्रीले डिसी करेन्ट हो त्यसले असर गर्छ। डिसी करेन्टले डाइरेक्ट करेन्ट, तर यो सर्ट दूरीमा काम गर्छ, बढी टाढा जाँदाखेरि यो आफै लस हुन्छ। त्यही भएर डिसी करेन्ट डाइरेक्ट करेन्ट पनि भन्छ। यो इलेक्ट्रोनहरूको यसमा दिशामा परिवर्तन नहुने, यसमा छिन छिनमा हुने, यसमा के राख्ने, इलेक्ट्रोनहरूको प्रवाहको कारणले दिशामा कुनै परिवर्तन नहुने, त्यसमा हुने, सर्टकट परिभाषा लेख्नु पर्यो भने त्यसमा के लगाउने, मतलब परिवर्तन हुने अवस्थालाई एसी करेन्ट, नहुने अवस्थालाई डिसी करेन्ट भनिन्छ। यसको ग्राफ हेर्दाखेरि, अब यसको ग्राफ हेर्दाखेरि के हो, इङ्ग्लिसमा यहाँ लेखेछ, a flow of electron then cannot change in polarity magnitude are called DC current। अब यो ग्राफ हो, यहाँ टाइम सेकेन्ड हो, माथि करेन्ट हो, त यसमा के हो, सिधै करेन्ट गइरहेको हुन्छ, यो करेन्ट सिधै गइरहेको हुन्छ। एसी भन्दा डिसी करेन्ट खतरनाक हुन्छ, एसी भन्दा डिसी करेन्ट, किनकि यसले यदि लाग्यो भने डाइरेक्ट करेन्ट मांसपेशीहरूले हाम्रो ब्रेक गर्न सक्छ एसी डिसी करेन्टले। अब यो टाइम पिरियड, तर यसमा के हो भने यसको पोलारिटी चेन्ज भएको छैन, ठिक छ, यसको पोलारिटी चेन्ज भएको छैन, सिधै ग्राफ गएछ। यसको लागि तब यहाँ त एउटा यसको मतलब जति उपकरण आउँछ त प्लस माइनस देखाउनु पर्यो हो। यसको जति बल्ब अथवा कुनै उपकरण हुन्छ त पोजिटिभ र नेगेटिभको साइन हुन्छ।
तर एसीमा छिन छिनमा पोलारिटी चेन्ज भइरहेको हुन्छ, त कुनवाला पोजिटिभ र कुनवाला नेगेटिभ गर्न मिल्छ? त्यसमा पोजिटिभ नेगेटिभको मतलब त्यो कलर देखाएको हुँदैन, त्यसमा ट्रान्सफर्मर राखेको हुन्छ। ट्रान्सफर्मर के हो अर्को भिडियोमा हामी कुरा गर्छौँ, ठिक छ। ट्रान्सफर्मर राखेको हुन्छ, त्यसले कन्ट्रोल गर्छ, ठिक छ यहाँसम्म। अब यसपछि बढी सोधिरहेको चर्चाको विषय हो भने सोलेनोइड। सोलेनोइड पनि बहुत चोटि सोधेको छ, यसको अलिकति हामी कुरा गरौँ। सोलेनोइड एउटा विद्युतीय चुम्बकको फलाम के हो, विद्युत चुम्बकबाट फलाम निकालेपछि बाँकी रहेको तार वा स्प्रिङलाई सोलेनोइड भनिन्छ। मानौ यहाँ तारमा एउटा नेलमा के गरियो, यसरी बेरिदियो तारलाई, ठिक छ। अब यो तार त एउटा कोइल जस्तो भयो। अब यो नेललाई भित्री मतलब यो काँटीलाई बाहिर निस्काएपछि त यो कोइल यस्तो बच्यो हो। यो कोइल बच्दाखेरि यसैलाई हामी के भनिदिने, सोलेनोइड। यो इङ्ग्लिसमा हो, पिडिएफमा एभाइलेबल छ, तपाईँहरू डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। सोलेनोइडमा जब यहाँनिर यस्तो यो ग्राफ बनाइदियो, यस्तो ग्राफ भनिदियो, अब तपाईँले एक मार्कको क्वेसन यहाँबाट सोध्ने बढी गर्छ। के भन्छ, यो कसको फिगर हो त, यो के भन्ने, सोलेनोइडको फिगर। यो सोलेनोइडको फिगर। यहाँनिर ब्याट्रीले दिएको छ, पोजिटिभ नेगेटिभ दिएको हुनसक्छ, यहाँ करेन्टको डाइरेक्सन देखाएको छैन। यदि यसमा करेन्ट डाइरेक्सन मतलब पेठायो करेन्ट, त यसमा के हुन्छ भने एक अर्कामा यो म्याग्नेटिक फिल्ड यहाँ बनिहाल्छ। अब म्याग्नेटिक फिल्ड भन्दाखेरि के हुन्छ भने, म्याग्नेटिक फिल्ड भन्दाखेरि यहाँ फ्लक्सहरू उत्पन्न हुन्छ। फ्लक्स के हुन्छ भने यता नोर्थ हुन्छ, यता साउथ हुन्छ। अब नोर्थबाट साउथसम्म जान्छ, नोर्थबाट साउथसम्म जान्छ, नोर्थबाट साउथसम्म जान्छ, नोर्थबाट साउथसम्म जान्छ। यस्तो फ्लक्सहरू उत्पन्न हुन्छ। यहाँ म्याग्नेटिकको काम गर्छ। यसैमा कुनै म्याग्नेट ल्याइदियो भने त यो पहिलादेखि नोर्थदेखि साउथसम्म गइरहेको थियो, त म्याग्नेटको फ्लक्सहरू काट्छ, त यहाँनिर के हुन्छ भने करेन्ट उत्पन्न हुन्छ। अब एकछिनपछि करेन्टको कुरा गर्छौँ। अब पहिला त्यो सोलेनोइडको प्रकारहरू पढिहाल। ल, अब सोलेनोइडमा हेर्दाखेरि कहिलेकाहीँ फिगर यस्तो दिएको हुन्छ, गोलो एउटा कोइलको फिगर दिएको छ, कहिलेकाहीँ बच्चाहरू झुकेर यसलाई ट्रान्सफर्मर भनिदिन्छ, त्यो रङ हो। यस्तो कोइलको अथवा यसैलाई यसरी कोइलको सङ्ख्या बनाइदियो भने मात्र एक आकारले भने त यस्तो अवस्थालाई हामी सोलेनोइड भनिन्छ। यस्तोलाई हामी के भनिदिने, सोलेनोइड। यसमा म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। अब उत्पन्न कसरी हुन्छ भने यो कुन डाइरेक्सनबाट करेन्ट पठाएछ, कता गइरहेछ भने त्यो कुरामा निर्भर हुन्छ, ठिक छ। अब सोलेनोइड सामान्यतः यति जानिराख, एउटा तारलाई बेरेर जब मानौ कुनै नेलमा, कुनै मतलब नेलमा अथवा काँटीमा रडमा तारलाई बेरेपछि यो नेल निकालेपछि त्यो बेरेको हुन्छ, त्यो एउटा कोइल भयो, त्यसैलाई सोलेनोइड भन्छ, ठिक छ। ल, अब यसको सिद्धान्त, सोलेनोइडको सिद्धान्त, यसको सिद्धान्त फराडे लमा, फराडेको नियममा कार्य गर्छ। यो सिद्धान्त सोलेनोइडले फराडेको नियममा कार्य गर्छ। It work principle of Faraday law. यस फराडे लले के गर्यो, एउटा एकचोटि तारलाई मतलब कि कुनै पनि विद्युत, अब आर्मेचर जनरेटरहरू छ नि जस्तो त्यो डाइनामोहरू, त यहाँनिर आर्मेचरलाई घुमाउँदाखेरि आर्मेचरलाई यहाँ दुवै साइडमा चुम्बक राखेर आर्मेचरलाई बिचमा कोइल लेप्टेको हो, अब त्यसलाई घुमाउँदाखेरि करेन्ट उत्पन्न हुन्छ। त्यस्तै त्यो फराडेले भन्यो जब करेन्ट दुईवटा मतलब चुम्बकको भित्र कुनै कोइललाई घुमायो भने उत्पन्न हुन्छ, त म यो गर्छु कोइललाई बाहिरी राखिदिने, चुम्बकलाई भित्र राख्ने, उत्पन्न करेन्ट गर्छु। अब फराडेले के सोच्यो कि दुईवटा चुम्बकभित्र जब एउटा कोइललाई घुमायो भने त्यो करेन्ट उत्पादन गर्छ रे। त यसले यसको मनमा के आयो त जब कोइलभित्र मैले चुम्बक राखिदियो भने त यसोमा करेन्ट उत्पादन गर्छ कि गर्दैन। यसले धेरै एक्सपेरिमेन्ट गर्यो, फराडेले धेरै एक्सपेरिमेन्ट गर्यो, तर त्यो सक्सेस भएन। यसले धेरै चिन्तितमा भइसक्यो। यसको ठुलो कहानी हो, कुनै मतलब टाइम भ्यायो भने म छुट्टै यसको भिडियो फराडे लको एउटा छुट्टै भिडियो लिएर उपस्थित गर्नेछौँ। ल, यसको सर्टकटमा बुझाउँदाखेरि यसले धेरै तनाव भएर लास्टमा यसलाई चुम्बकलाई मतलब नचाउँदाखेरि यहाँ त कोइलहरू लेप्टे थियो, त्यसमा चुम्बक नचाउँदाखेरि यहाँ एउटा जी बाँधेको थियो। जी भनेको गाल्भानोमिटर हो, सानो करेन्टलाई नापिन्छ, ठिक छ।
अब त्यसले के गर्यो, जब कोइललाई घुमाउँदाखेरि त यसले के गरिदियो, त्यो करेन्ट उत्पन्न भयो। अब करेन्ट उत्पन्न भयो, त्यो मतलब त्यो कोइल लेप्टेको थियो, त्यो कोइललाई हामी सोलेनोइड भन्छौँ, ठिक छ। यो फराडेको लमा, यसैको लमा त्यो कोइल थियो, त्यो कोइललाई हामी सोलेनोइड भन्छौँ। म्याग्नेटिक फ्लक्स, जुन तारको म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ करेन्टको कारणले, त चुम्बकको म्याग्नेटिक फ्लक्ससँग के हुन्छ भने एक अर्कासँग कटिन्छ म्याग्नेटिक फ्लक्स, तब त्यहाँबाट करेन्ट उत्पन्न हुन्छ। ल यदि टाइम मलाई भ्यायो भने फराडे लको एउटा म छुट्टै भिडियो लिएर उपस्थित हुन्छु, ठिक छ। ल अगाडि कुरा गरौँ हामी। ल अब यसलाई कहिलेकाहीँ तपाईँहरूको इक्जाममा यस्तो प्रश्न सोधिरहेको हुन्छ, त यहाँ म्याग्नेट दिएको हुन्छ, त तपाईँले त जानिहाल्यो यो कसको नियममा आधारित हो, फराडेको ल। यो के बनाएछ यो त यो सोलेनोइडको फिगर हो। त सोलेनोइडमा कहिलेकाहीँ यमेको मतलब के हुन्छ सोधिदिन्छ। यहाँनिर यमेको मतलब यो त फिगर देखाएको हो, त यो के हो, सोलेनोइडको। यो कसको कार्यमा सिद्धान्त गर्छ, यो फराडेको लमा कार्यमा सिद्धान्त गर्छ। यसको यदि परिभाषा लेख्नलाई भन्यो भने के भनिदिने, विद्युत चुम्बकबाट फलाम निकालेपछि बाँकी रहेको, विद्युत चुम्बकबाट फलाम निकालेपछि बाँकी रहेको तारलाई अथवा स्प्रिङलाई के भनिदिने, सोलेनोइड भन्ने। यमेको मतलब हुन्छ, कहिलेकाहीँ एक नम्बरमा सोधिरहेको हुन्छ, यमेको मतलब हुन्छ माइक्रोमिटर हुन्छ, यमेको मतलब माइक्रोमिटर हुन्छ, यमेको मतलब हुन्छ माइक्रोमिटर। त्यस्तै यहाँ पनि यो ब्याट्रीको साइन हुन्छ, यहाँ ब्याट्रीको यहाँ भी दिइदियो भने भोल्टेज हुन्छ, भोल्टेज, ठिक छ। अब बाँकी यो सबै, यो त यो सबैलाई के भनिने हामी सोलेनोइड। यो कसको फिगर हो, यो कसको सिद्धान्त हो, यो सिद्धान्त मतलब थ्योरी अथवा फिगर सोधियो भने सोलेनोइडको हो, सोलेनोइड। यस्तै प्रश्न सोध्छ सोलेनोइडबाट। अब अर्को यहाँनिर दिएछ भिए जोडिदियो। अब भिए जोडिदिँदाखेरि के हुन्छ भने भोल्ट मिटर, ठिक छ। भिए जोडियो भने भी अथवा भिए जोडियो भने त भोल्ट मिटर गर्ने, भोल्ट मिटर बाँकी थाहै छ। यहाँनिर जी जोडिदिएछ त अब जी को मतलब के हुन्छ, यहाँ भोल्ट मिटर भयो। अब यसको जी को मतलब के हुन्छ, जी को मतलब हुन्छ यहाँनिर जी जोडिएको छ भने यो गल्भानोमिटर हुन्छ, गल्भानोमिटर। जी को मतलब हुन्छ गल्भानोमिटर, सानो करेन्टलाई यसले नाप्ने गर्छ, ठिक छ। अब यो तपाईहरूलाई थाहा भयो भने सोलेनोइडको एउटा कार्य गरौँ न। यहाँ हेर, सोलेनोइडबाट प्रश्न कसरी यो 2080 मा सोधेको थियो। सोलेनोइड र यसका चुम्बकीय क्षेत्र सम्बन्धी चित्रमा दिएका छन्, ठिक छ। त्यसमध्ये कुन छेउमा उत्तरी ध्रुवीय बन्छ आफ्नो उत्तर पुष्टिका मतलब पुष्टि गर्नुहोस्। यहाँ एउटा सोलेनोइड दिएछ, यहाँनिर सोलेनोइड हो, करेन्ट यहाँबाट यसरी पास भयो, ठिक छ। यहाँ करेन्ट हो, कुनै सोर्स होला। त अब यो करेन्टलाई हामी उत्तरी ध्रुवीय नोर्थ पोल पत्ता गर्नु पर्यो। त अब नोर्थ पोल त चुम्बकको हाम्रो कस्तो हुन्छ, करेन्ट गइरहेछ त यस्तो यस हुन्छ, यहाँ नोर्थ हुन्छ, यस्तै न हुन्छ, एउटा चुम्बकमा यस एन लेखेको हुन्छ। त यहाँनिर करेन्ट गइराखेछ त यहाँ यस हुन्छ, यहाँ नोर्थ हुन्छ, ठिक। अब जहिले पनि यो करेन्ट यहाँ गइरहेछ त यसको मतलब साइन यो यस्तो गयो त यसको मतलब एरो कहाँ आयो, तल। अब यस्तो घुमेर गयो भने यो माथि जान्छ, फेरि यो घुम्दा घुम्दै यो यस्तो आयो भने यसको मतलब डाइरेक्सन कहाँ हो, तल। यो यति माथि गयो भने माथि, फेरि यो घुमेर आयो भने यसको डाइरेक्सन तल, यही डाइरेक्सनमा माथि यता घुम्यो भने माथि हुन्छ, फेरि यो तल हुन्छ, यो माथि हुन्छ, तल हुन्छ, माथि हुन्छ, तल हुन्छ, माथि हुन्छ। अब जुन म्याग्नेटिक फ्लक्स भन्यो, जुन यहाँनिर सोर्स ब्याट्री भयो, ब्याट्री मानिलिउँ, ब्याट्री सोर्स भयो, त अब यसमा म्याग्नेटिक फ्लक्स उत्पन्न भयो। त अब यो म्याग्नेटिक फ्लक्स अब त यो कहाँ हुन्छ, पहिला यो कट छ, म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ जुन कि कहाँबाट जान्छ, फर्स्टमा यो हाम्रो नोर्थबाट साउथसम्म आउँछ, यस्तो भन्छ, नोर्थबाट साउथसम्म आयो। अब यो डाइरेक्सन आयो यता, अब यो त यतै निस्कियो, फेरि अर्को म्याग्नेटिक फ्लक्स यसैमा यस्तो आउँछ। अब यहाँनिर यो कहाँ जान्छ, नोर्थबाट साउथ। तर यो ध्यान राख्नुपर्छ तपाईँले कि यो जुन म्याग्नेटिक फ्लक्स बनिरहेछ त यो अर्कामा एक अर्कासँग काट्नु परेन। यहाँ फेरि अर्को म्याग्नेटिक फ्लक्स बन्छ, यसमा तल जान्छ, यस्तो बन्छ।
अब अर्को फेरि बन्छ, यस्तो तल हुन्छ, त्यस्तै माथि पनि फेरि हुन्छ। यस्तो बनाइदिने, दुई तिनवटा बनाइदिने, तर एक अर्कामा काट्नु परेन, ठिक। अब यस्तो फ्लक्स हो त यसको उत्तरी ध्रुवीयता देखाइदियो, यही उत्तर पुस्तिकामा दियो भने हाम्रो एन्सर हुन्छ, ठिक। यो 2 मार्कको आउँछ, बढी आउँदैन। ल यसबाट त्यो तपाईको सोलेनोइडबाट यति प्रश्नहरू सोधिरहेको हुन्छ, बाँकी सबै इम्पोर्टेन्ट हो। अब अर्को भिडियोमा हामी ट्रान्सफर्मरको कुरा गर्छौँ। ल आजको लागि यति, हस्त धन्यवाद।